खतरनाक खतरनाक यार। पौडी खेल्यो भने त एडभेन्चर पो भइदियो त मास कि।
यस्तो डेन्जर छ त्यो हेलमेट लाएर हिँड्नुपर्ने भएको छ है। अलिकति फ्यात्त भयो भने त गयो नि। ल गाइस गुइस, आज चाहिँ शनिबार परेको भएर पनि हो होइन, लास्ट खतरा घाम लागिरहेछ गाइस गुइस।
सिन्धुलीजलतिर पौडी खेल्न गइन्छ। यस्तो घाम पनि लागेछ मस्त। ल क्या प्याक रहेछ यार। पेट्रोल पनि हाल्यो है। Let's start the ride. चाँडो गएन भने चाहिँ फेरि अलिक घाम पानी पर्ला भनेको अहिले चाहिँ घाम लागिरहेछ नि त। त्यही भएर पौडी हानिदिइहाल्नुपर्छ आज त। सोचेको कुरा पुरा गरिहाल्नुपर्छ कि के के हो गाइस गुइज। हेलो, कता हो? यहाँ सुन्दर पौडी खेल्न जानु पऱ्यो भने। ल गाइस गुइज चल्दैको म चाहिँ पौडी खेल्न। ल 2 किलोमिटर टाढा छ यहाँबाट। अस्तिदेखि पौडी खेल्न मन लागिरहेको थियो, अब सुन्दर पानी छैन भने चाहिँ औडा हुन्छ यार। भर्खर साथीलाई नि कल गरेको, त्यो पनि उता कता हिमाडोलतिर पो छ अरे। भयो भने आउँछु भन्दै पानी छ कि छैन रहेछ भनेर भन्छ। पानी त हुनै पऱ्यो नि यार। ओहो, पानी भन्यो भने त अनि के पौडी खेल्ने त है। कुरा त्यहाँ छ, मैले त त्यो सोच्दै नसोचेको के। आज फेरि शनिबार पनि है, कतिको भिडभाड होला त्यो पनि कुरा हो यार। ए सुन्दरजल है, सुन्दरजलको बस पार्क चाहिँ यही भनिन्छ है। टनाटन मान्छेहरू आएछन् के के हो। आम्मो थुप्रो आएछ यार। उता परतिर ठाउँ छ कि छैन अब कुरा यार। ठाउँ छैन भने त्यतै राख्नुपर्छ त।
मस्त पौडी हानेको। पानी रहेछ यार। पौडी हान्न पायो भने हुने भनेको पानी रहन्छ। जम्प त खतरा रहेछ यार यहाँ त। फेरि गए जान त जाउँला कि आउने पो कसरी भन्ने कुरा भइदिरहेको। पानी रहन्छ यार मासकी। होइन चढ्ने कसरी यार। आमामा डेन्जर रहेछ त। ए आमा नसक्ने रहेछ।
खतरनाक खतरनाक यार। पौडी खेल्यो भने त एडभेन्चर पो भइदियो त मास कि। पौडी खेल्ने ठाउँ कहाँ छ यार?
पौडी खेल्ने ठाउँ माथि छ।
माथि छ।
हजुर। यस्तो डेन्जर छ त्यो हेलमेट लाएर हिँड्नुपर्ने भएको छ है। अलिकति फ्यात्त भयो भने त गयो नि। पाइप हल्का नुहाइधुवाइ त गरे गर्न त।
अन्तर रहेछ है, तर तुरी पनि भिज्दैन भन्छ नि।
त्यो गोप्रो अन छ? अन छ? ल म्या देख्यो होला यार। सब कडु खोलेर बिहान फेरि राजा।
ल, पौडी नखेले पनि यसो नुहाइधुवाइ कार्यक्रम चाहिँ भयो, हल्का शीतलता चाहिँ आयो आउन चाहिँ होइन, तर 2-3 घन्टा नै, 1.5-2 घन्टा नै भनौँ न अल्झेँ यार म, केही छैन। यस्तो पौडी खेल्न मन लागेको थियो यार, त्यही भएर पुरा वाटरप्रुफ केस सेस बोकेको कामै भएन नि। ल केही छैन, अब लाग्दिउँ है। अब झन् नेचुरल्समा खेलौँ भनेको त्यो पौडी त खेलिएन, नुहाइधुवाइ मात्र गरियो गाइस। अब केही छैन भन्नु पर्ला, अब केही छैन त भन्नु पऱ्यो नि, पानी नै रहन्छ। झन् एउटा साथीले त गेस त गर्दै थियो पानी छैन होला भन्दै थियो, बेकार आएछ भइदिरहेको। अब अर्को पालि चाहिँ अब पौडी खेल्ने भनेर स्विमिङ पुलतिर खेल्नुपर्छ है।
धुलो खतरा धुलो उडायो त यार यसले।